जागिरबाट निकालिँदा पानी उद्योगका म्यानेजरको हत्या, चालकसहित दुईजना पक्राउ, दुई हत्याराहरूको भारत भाग्ने प्रयास असफल। दर्शकवृन्द, नेपालको 12 जिल्लामा एक पानी उद्योगका म्यानेजरको हत्या प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रसौनी गाउँपालिका वडा नम्बर 6 भुलाई चोकमा रहेको किरण बेभरेज नेपाल प्रालीका म्यानेजर रामकिशोर सिंहको हत्या भएको थियो। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा वीरगञ्जका 21 वर्षीय राजन कुमार र 32 वर्षीय प्रमोद शाह छन्। सिंहको शव मङ्सिर 12 गते बिहान उद्योगदेखि करिब 25 मिटर उत्तरतर्फको खाल्टोमा फेला परेको थियो। उनीमाथि धारिलो हतियार प्रहार गरी हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरी निरीक्षक खेमप्रसाद नेपालका अनुसार अनुसन्धानका क्रममा राम र शाहको संलग्नता पुष्टि भएपछि उनीहरूलाई गिरफ्तार गरिएको हो। राजन कुमार उद्योगमा सवारी चालकका रूपमा कार्यरत थिए। गत वर्ष गढीमाई मेलाका बेला गाडीको क्लच जलेको विषयमा रामकिशोरसँग विवाद भएपछि उनले काम छोडेका थिए। पछि उनले कार्तिक 1 गतेदेखि मङ्सिर 10 गतेसम्म पुनः काम गरेका थिए। अनुसन्धानले देखाए अनुसार उद्योगले तोकेको 110 रुपियाँ मूल्यका पानीका बोतलहरू राजन कुमारले 115 र 120 रुपियाँमा बेच्दै आएको जानकारी म्यानेजर सिंहलाई भएपछि मङ्सिर 10 गते उनले राजन कुमारलाई पुनः कामबाट हटाएका थिए। यसै घटनाले रिस फेर्ने राजन कुमारले मङ्सिर 11 गते आफ्ना साथी प्रमोद शाहसँग मिलेर हत्या योजना तयार गरेको प्रहरीले जनाएको छ। वीरगञ्जमा मदिरा सेवनपछि दुवैले धारिलो हतियारसहित उद्योगतर्फ गएका थिए र राति 8:30 बजे छुरा तथा इँटा प्रयोग गरी सिंहको हत्या गरेको बताएका छन्। हत्या प्रकरणबारे सूचना पाएपछि प्रहरीले सुरु गरेको अनुसन्धानमा दुवैजनाको संलग्नता पत्ता लागेको थियो। भारततर्फ भाग्ने प्रयास गर्दै गरेका उनीहरूलाई प्रहरीले 16 घण्टाभित्र पक्राउ गर्न सफल भएको हो। प्रहरीले घटनामा प्रयोग गरिएका छुरा र इँटा बरामद गरेको छ। दुवैजनामाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।